नमस्कार सम्पूर्णमा, आज पनि हजुरहरू समक्षमा एउटा भिडियो लिएर उपस्थित भएको छु र आज चाहिँ सुँगुरको मासुको मोमोको लागि किमा काट्दैछु। र यहाँ सब्जी पनि सुँगुरको पकाउँदैछौँ र मसलाहरू हालेर अलिकति मिठो तरिकाले बनाउने जमर्को गरिरहेको छु। र अब पालो नुनको पनि आउँदैछ, नुनहरू हालेर अब चलाउनु बाँकी छ। अब मजाले चलाएर यसलाई सबै ढकनीले छोप्नुपर्छ। छोपिसकेर उता अरू एक चोटो झरी पनि फेरि लगायौँ। त्यसपछि फेरि डाडुले मजाले चलाएर चाहिँ गप्पै पारेर छोप्नुपर्छ है, अन्त चाहिँ राम्रो हुन्छ। लु फेरि अर्कोपट्टि कराईमा बुढीको लागि सब्जी, आलुको सब्जी। बुढी चाहिँ एकदमै भेजिटेरियन परेर उसले चाहिँ आलुको सब्जी खाने अरे। त्यसपछि ऊ आफैले पकाउँदैछ, खोर्सानी प्याज सबै कुरो हालेर मजाले बनाउँदैछ। अब आलु हाल्नु बाँकी भयो र आलु हाल्दैछ। अन्त त्यसपछि हर्दी, नुन, तेल उसले के के हाल्छ, कसो कसो हाल्छ तपाईँले हेर्दै जानु होला।
आटा। मैदा खानु हुँदैन राम्रो होइन, ग्यासहरू हुन्छ।
ल अघि पकाएको सब्जी अहिले मजाले देख्दैछ। अघि पकाएको मासु मजाले कलर पनि आयो यसमा, सबै कुरो अब पाक्न पाक्न पनि आँट्यो। सुँगुरको मासु मजाले भयो। अस्ति मोमोको लागि किमा पनि अब यसरी रेडी भइसक्यो। आलुको सब्जी पनि यसरी अब पाकिसक्यो र अब मासु पनि तयार हुन आँटिसक्यो। यतापट्टि आलु, यतापट्टि मासु। अन्त यसरी नै मासुमा अलिकति अब मासुको पालो, मासुमा अलिकति झोल लगाएर मासु पनि अब मोटामोटी तयार भइसक्यो। र सबैलाई धेरै धेरै धन्यवाद। ल मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।